स्पिड भनेको थियो, अब त्यो अगाडिको जुन गाडीहरू चाहिँ अलि पासिङ भएन नि त, पासिङ भएन, नत्र मैले 70, 80, 85सम्म चाहिँ स्पिड कुदाइरहेको थिएँ पहिला पनि। म कोरियोग्राफी, डाइरेक्सन, गीत गाएर पनि मेरो लाइफ पाल्छु। मलाई यो डेन्जर रिस्क म लिइरहनु आवश्यकता पनि छैन। तर मेरो एउटा देश मातृभूमिले मलाई दियो र मातृभूमिलाई मैले के दिने?
सहजीकरण गर्नुहुने प्रहरी प्रशासन, ट्राफिक सबैलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र फेरि अग्रिम बधाई र हार्दिक शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद सुरेश सर। संस्था पहिलोको संस्थाले एउटा पहिलो 100 वर्ष सामाजिक क्षेत्रमा आफूलाई पार गरिसकेको छ र काठमाडौँ लर्ड बुद्ध चाहिँ 2 वर्ष अगाडि मात्रै खोलेको क्लब र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण कार्य गरेको छ। उदाहरण
यो गुरुजीसँग कोपअप भयो होला नि होइन, फेरि अगाडि जाला नि फेरि। त्यो अनुप चाहिँ त्यहाँ गएको भए हुन्थ्यो। अनुप कहाँ छ? बक ल, स्टार्ट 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 स्टार्ट, गाडी चलाऊ भन न। Fast go, fast go. अलि फास्ट गयो। यो अलि तिमीले जुम गरेर गरे भए। अलि फास्ट गयो, स्लो गर भन न यार त्यहाँबाट।
गाडी नै ब्लास्ट पुग्यो यार।
कोपअप भएन।
लास्ट दौडाइदियो।
Sir sir sir. कहाँ बिचमा पुग्यो यार।
लगा दिया यार।
70 बोलाइन्थ्यो, उसले 70मा बुझाइदियो।
भर्खरै मनिष श्रेष्ठले वर्ल्ड रेकर्ड एटेम्पका लागि बाइक राइडिङ गर्नुभएको छ। एक्स्ट्रा बाइक राइडिङ यो टाइटल हो। मनिषजीलाई बधाई छ।
Thank you so much.
सानेपाको mega हस्पिटलदेखि झन्डै हामी कोटेश्वरसम्म पुग्यौँ
हजुर हजुर।
र बिचमा अलिकति केही झन्डा खस्ने अथवा बाइक रोकिने अवस्था पनि आयो होइन?
बिचमा त्यो गाडीहरूले चाहिँ गर्दाखेरि गाडीहरू एकदम जाममा परिदियो। त्यति बेला पनि एकदम जाममा परेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ घरिघरि रोकिन खोजेको थियो, तर पनि जे होस् कन्ट्रोल गरेँ।
लायन्स क्लबको अध्यक्षज्यूले अघि भन्नुभएको थियो मलाई झन्डै 5 किलोमिटर भनेर होइन?
हजुर हजुर।
हाम्रो झन्डा खस्ने क्रममा चाहिँ झन्डै ग्वार्को पुग्दा भएको थियो त्यो घटना।
4.5 किलोमिटर त्यहाँसम्म।
कति किलोमिटर हाम्रो चाहिँ 5 किलोमिटर कुरा थियो, तर 4.5 को मात्रै कुरा आयो यहाँ।
4.5को आयो, तर 1 किलोमिटर गऱ्यो भने पनि रेकर्ड चाहिँ बस्थ्यो।
अलिकति झन्डा खस्दा मनमा धुकचुक धुकचुक एक प्रकारको भएको थियो।
त्यो बेला चाहिँ के भएको थियो भने अगाडिको गाडीहरू जाम नभइदिएको भएदेखि यो झन्डा उड्दैन थियो, अनि तपाईँको स्पिडमा थियो, हावाले उडाइदियो, अनि गाडी जाम हुँदाखेरि यो हातले डिस्क ब्रेक हान्नु पऱ्यो, त्यो हुँदाखेरि उड्दै थियो।
अब यो अहिले हामीले एटेम्प मात्र गरे हौँ, वर्ल्ड रेकर्ड बस्ला नबस्ला दुविधा पनि रह्यो होइन? हामीले पठाएपछि फुटेज हेरेपछि मात्रै एप्रुभ हुने कुरा हो।
हजुर हजुर
तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा? तपाईँले 2 वर्ष अगाडि पनि यो एक प्रकारको गरिसक्नु भएको थियो, तर त्यति बेला बसेको थिएन।
हजुर
यो पटक सबै विधि विधान पुर्याइएको छ, के होला यो पटक?
हजुर। सबैभन्दा ठुलो कुरा त म लायन्स क्लब लहर बुद्धलाई धन्यवाद दिन चाहन्छु होइन। म पनि एउटा लायन्स क्लबको सदस्य छु। त्यहाँको लायन्स क्लब लहर बुद्धले पहिलादेखि आयोजना हरेक कार्यहरूमा मेरो हरेक पाइला पाइलामा साथ दिनुभएको छ र साथमा कतिपय मैले पहिला पनि गरेँ, तर विधानहरू कतिपय त्यसको विधानहरू पुर्याउन सकेन, तर अहिले आएर लायन्स क्लब लहर बुद्धले सबै विधानहरू प्रक्रियाहरू पुर्याएर गरिदिनु भएको छ। मलाई लाग्छ यो बाइक पहिला पनि एप्लाई चाहिँ भइसकेको थियो, रिसिभ भइसकेको थियो होइन। हरेक त्यो विधानहरू पुर्याउन नसकेर म व्यक्तिगतले पुर्याउन नसकेपछि लायन्स क्लबले जुन गरिदिनु भएको छ, मलाई लाग्छ 100% रेकर्डमा बस्छ नाम।
कतिपय दर्शकलाई लाग्ला बुलेट बाइक आफैमा हेभी हुन्छ, तपाईँले सिम्पल बाइक पनि युज गर्न सक्नुहुन्थ्यो, किन यो बुलेट नै रोज्नुभयो?
यसो हुन्छ, ओल्ड रेकर्डमा 3 थरीकाको रेकर्ड हेरिँदो रहेछ। एउटा त्यो व्यक्तिले के गर्यो, अर्कोमा मिटर कति चल्यो, अर्कोमा बाइकको वेट कति छ, यो कुरालाई हेर्छ। अनि त्यही कारणले गर्दाखेरि मैले वेटी बाइक नै रोजेको यसपालि।
राइडिङ गर्नु पूर्वको तयारीमा मैले तपाईँलाई केही प्रतिक्रिया लिएको थिएँ, तपाईँले त्यहाँ 70 को स्पिड भन्नुभएको थियो,
70को स्पिड भनेको थियो। अब त्यो अगाडिको जुन गाडीहरू चाहिँ अलि पासिङ भएन नि त, पासिङ भएन, नत्र मैले 70, 80, 85सम्म चाहिँ स्पिड कुदाइरहेको थिएँ पहिला पनि
भनेपछि ट्राफिक व्यवस्थापन अलिकति कमजोरका कारण।
अलिकति होइन। उहाँहरूले पनि एकदम सक्दो मेहनत गर्नुभएको थियो, तर पनि बाइचान्स अब कतिपयलाई थाहा नहुनसक्छ, कतिपयले अब रिङ रोड जस्तो कुरामा यो गर्नु नै सबभन्दा ठुलो कुरा हो, पहिलो कुरो त होइन। तर कहिलेकाहीँ अब त्यो गर्दा गर्दै त्यो कहिलेकाहीँ ऊ आइहाल्छ, तर पनि त्यसमा ठिक छ, ओके।
मनिषजी, पछिल्लो समय चाहिँ नेपालीहरूले विभिन्न विधामा आफूलाई एक्स्ट्रा रूपमा साबित गरेर गिनेस बुकका लागि यो एटेम्पका लागि विभिन्न कार्य गरिरहेका छन्।
हजुर,
तपाईँलाई के लाग्छ, यो नेपाली फरक छन् भनेर देखाउनका लागि गरिँदो रहेछ कि अथवा आफ्नो नाम राख्न गरिँदो रहेछ कि अथवा देशकै नाम राख्न गरिने कुरा हो यो?
मेरो व्यक्तिगत स्वार्थ छैन यसमा। मैले व्यक्तिगत स्वार्थ हो भनेदेखि म एउटा आर्टिस्ट पनि हो होइन, अस्ति हजुरले पनि लिनुभएको थियो, थाहा नै छ होइन। म कोरियोग्राफी, डाइरेक्सन, गीत गाएर पनि मेरो लाइफ पाल्छु। मलाई यो डेन्जर रिस्क म लिइरहनु आवश्यकता पनि छैन। तर मेरो एउटा देश मातृभूमिले मलाई दियो र मातृभूमिलाई मैले के दिने होइन, अलिक फरक दिउँ न, अरूभन्दा फरक स्वाद दिउँ न, अरूले गरेको तोड्नुभन्दा त्योभन्दा फरक चिजलाई चाहिँ अझ बेस्ट दिउँ न भनेर मैले जुन यो चिज हुँदैन, हुन असम्भव पनि थियो होइन। जब लायन्स क्लबले गुल्मीमा फर्स्ट तालि मेरो त्यहाँ सो थियो, लायन्स क्लब लहर बुद्धमा त्यहाँ यस्तो गर्न सक्छु भनेर भन्दाखेरि साँच्चीकै हो भनेर भन्नुभयो होइन। अलि अनविश्वास पनि थियो, अब नदेखेपछि त अपतेरो हुन्छ नि त। जब त्यहाँ अब सबैजना लायन्स क्लबको सबै पदाधिकारीज्यूहरूले चाहिँ त्यहाँ मेरो सो गराइसकेपछि अझ उहाँहरूलाई पनि आँट आयो क्या, त्यहाँबाट गर्नुपर्छ भनेर उहाँहरूले एकदमै चाप बढाइदिइसकेपछि मलाई पनि एकदमै खुसी लाग्यो। अनि अब म अझ मिहिनेत गर्नुपर्छ, अझ स्ट्रङ गरेर मिहिनेत गर्नुपर्छ भनेर एकदमै मिहिनेत गरेँ क्या मैले त्यहाँबाट चाहिँ।
नो रिस्क नो गेम भन्ने एउटा स्टेटमेन्ट नै छ, तर यो चाहिँ अलि ज्यादा रिस्क, काहीँ कतै मिस्टेक भइहाल्यो भने होइन भोलि गएर आफ्नै ज्यानलाई पनि होइन यो डेन्जर मोलिरहँदाखेरि चाहिँ भनौँ न एउटा परिवारले पनि तपाईँलाई चाहिँ ल गर छोरा भनेर त्यो प्रकारको स्वीकृति थियो कि थिएन?
त्यो त डेन्जर छ एकदम। मेरो ड्याडी मम्मीले चाहिँ अब मलाई भनौँ न, अब ड्याडी मम्मीले त पहिलादेखि थाहा छ उहाँहरूलाई म एकदमै रिस्क, बच्चैदेखि रिस्क काम गर्ने। म तपाईँको यो मात्र नभएर अरू रिस्कहरू एकदम डेन्जर डेन्जर पनि रिस्क मरिरहेको छु, जस्तै अब फलामको तारबाट झुन्डिएर होइन, फलामको तारबाट झुन्डिएर चाहिँ अब त्यस्तोबाट पनि मैले गरिरहेको छु अर्को रेकर्डको लागि। अब यो पहिला बसोस्, त्यो बसिसकेपछि अनि म त्यो गर्नेछु।
यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु र सायद 3 महिना पछाडि यो भयो भएन, सायद त्यस पछाडि रिजल्ट पनि आइ नै हाल्छ।
Thank you. Reply आउँछ।
Best of luck.
Thank you so much.
यो अगाडिको बाइक के अरेको?
अरू जुम, हल्का जुम गर्दै पनि गर है बाबु। ए कुदाउनै सकेन नि यार। बिस्तारो चलाउ न, बिस्तारो। कोपअपै भएन कि।